सपोर्ट लिएर त्यति विधि गरेर पछाडि परेर ए फोटो उठाएर बच्चा भनेनन्, बा भनेनन्, दोकानका कस्टमर भनेनन्, जम्मैलाई उ गरेका उठाएका रैतीहरू त कोही गएन।
专门了吃不了啊，
तिमीलाई आएन निम्तो?
给你剪，剪了放在这 里
मलाई त के खान निम्तो आउँथ्यो र दुश्मनलाई पनि।
吃不久？
तिम्रो रैतीहरूलाई त आउनु पर्ने हो त, भोज खान गएनौ?
啊，这里有个结嘛。
आमाजु र बुहारी त्यसै भन्छन्।
是不是？
साडी पसलमा राख्नु
你骑了，
这个颜色放哪？
खै के हो मलाई थाहा छैन है।
你 骑 那年头的功夫都。
न अर्काको घरको अमाजु को बन्न जान्छ र भरै बिचरा सासूको त टुङ्गो होइन, अमाजु बन्यो अमाजु, आफैले पाएको सासूको त त्यो हालत त बिचरा। तिम्रो रैतीहरू खुब उचाल्दै दुधमा परेको माखा जस्तो गरेर
18条。
इम्पोसिबल भन्ने मुभी हेराउन लिएर गएको थिएँ कि
这个买钱？
के लप्टो भएर जिरिङ्ग भएर तातो भएर शरीर होइन नयाँमा, पछि पछि पुरानो भएपछि त मुला अगाडि कपडै खोलेर नाचे पनि फिलिङ्स आउन्न। अनि त्यति बेला बल्ल थाहा हुन्छ माया हो कि के हो। इबिलाईको ब्रेसलेटको 500 रुपियाँ। ठुलो सो हामी बुढी मान्छेले मात्रै कति अनुभव गर्ने हो र, अनुभव नगरेको मान्छेले पो अनुभव गर्ने हो त।
呀，这好快呀，你到底快起来呀！
मैले लगाएको टपको प्राइस 4000, 4000 ठ्याक्कै डायमन्ड हो कि ठ्याक्कै। कमली हो गई तेरे बिना, म त केही मेसो पाइ छैन फेरि कस्मेटिकको बारेमा त अन्धाधुन्दा हो, म त केही थाहा पाएको छैन। राम्रो हुन्छ भन्दै हाल्छन्, के राम्रो के नराम्रो, मेसो उछार केही पाइ छैन। महँगो भन्यो भने 3200 रुपियाँको हो अन्त डाइटिङ गरेर 32 24 32 हुने प्लानमा छु म त। कडा डाइटिङ हुन्छ, कडा खतरावाला। रोटी कति मिठो हुन्छ नि चिया र पाउरोटी त भाइ, मुखबाट सरसर पानी निस्क्यो। सानोमा कति मन पर्थ्यो भने पाउरोटी र चिया खान पाइन्थ्यो, ज्वरो आएन भने खान पाइन्थेन। चिया पाउरोटी खान पाइने, चाउचाउ खान पाइने। एउटा चाहिँ त्यो रहर पनि कहिले पुरा भएन। अनि अर्को फेरि स्कुलमा लाइन लगाउँदाखेरिमा फेन्ट हुने के, कति फेन्ट हुन्थ्यो हजुरहरू हुनुभयो कि नै, कति रहर लाग्थ्यो, कहिले फेन्ट भइन। एसेम्ब्लीमा बस्दाखेरिमा फेन्ट हुन्थ्यो नि मान्छेहरू, साथीहरू के, कहिलेको कहिलेको गर्मी लाग्दाखेरिमा फेन्ट हुन्थ्यो कि नै, कहिले त्यो रहर पुरा भएन। म त कहिले फेन्ट भइनँ भाइ। फेन्ट भएका होला नि कि के होला है। तर फेन्ट हुँदा सर्ट माथि हुन्छ भन्ने डर लाग्थ्यो, त्यही भएर नभएको, न त म त एक्टिङ पार्न त एकदम सिपालु थिएँ, फेन्ट हुन्थेँ म त, कहिले भइएन।
这个是多少钱？3块5啊，3块5的话就是3块5 18。
तुलसी कति कति छ माला? माला मेरोमा स्टार्टिङ फ्रम 3500 हो नि।
好像有点。
मलाई तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न, बायोमा छ हेर्नुहोस् त। यस 10 to 15 days. हजुर कति राम्री हो, thank you so much नानी। अरूहरू पैसामा राम्री हुन्छन्, म त जति बुढी हुँदै गयो त्यति राम्री हुँदै गई हो। पैसा कमाएपछि राम्री भइदो रहेछ केटी हो, पैसा कमाएपछि त्यसै राम्री भइदो रहेछ। के हो के हो, लुगा लगाएर राम्री भएको हो कि क्रिम लाएर राम्री भएको कि सन्तोष भएर राम्री भएको कि के हो के हो? अरू 17-18 वर्षमा राम्री हुन्छ, म त 30 वर्ष लागेपछि झन् पो राम्री हुँदै गएको छु त। सृष्टि देख्दै बस, धेरै दिन नकुरा चाहिँ 15 दिन कुरा, अनि के गर्न सकेँ के गर्न सकिनँ थाहा पाउँछ। कटु फुस्किँदाखेरि बल्ल थाहा पाउँछस् बच्चै, के गर्न सकेँ कि सकिनँ थाहा पाउलेस् फेरि त्यति बेला रिभ्यू दिनलाई रेडी भयो।
हजुरको भोइस नै मिठो, thank you. अलिकति गु खान जा त, गु खान जा अलिकति, जादी विधि हाई हाई गरिस्। कुन चाहिँ एउटा रेफ्युजी आयो भनेर यहाँ लेखेको लेखै 15 पटक लेखेको लेखै। तर कति फुर्सदिली हो तेरो बुहारीको के छ हालखबर? हाँ, कि संसारमा कोही छोरा मान्छेले चाहिँ विदेशको केटी बिहा गरे नि के हो? पाखे जिन्दगीमा देखेको छैनस् कोही मान्छेले बिहा गरेको के कारण के नौलो भएर? अचम्म लाग्दो पाखे तोर्पे भन्यो, रिसाउन भन्यो, ठ्यास ठ्यास आएर लेख्ने के अचम्मै के नयाँ नौलो भयो जस्तो। के नयाँ नौलो र? कपडा खोल्दा सबै उस्तै हो, अचम्म मान्नु पर्दैन। अलिकति गुखा ल्याप्ला सिल्भरमा नेपालमै बनाएको हो, यही चाइनामै हो नि। यो चाहिँ यो बाला चाहिँ नेपालमा यतिको बाला बनायो भने हजुरको 12-15 हजार भन्दो रहेछ, यहाँ चाहिँ 8,000। ए नारायण सुवेदीले त बिहा गर्यो भनेको त मान्छे त यहीँ टुप्लुकै जोइन भएको हेर्नु त। ए भगवान्, अस्ति भर्खरै बिहा गरे भनेको मान्छे त हेर त स्कुल छैन र। जे देखाए त्यही मनपर्छ दिदी, के गर्नु है। मलाई त त्यो बाला पठाइदिनु मिल्छ, मिल्छ। हाम्रो बुटोलबाट गोमा गेमालीको पनि अर्डर छ, यो बाला पठाइदिउ है तुलसु भनेर। त्यही भएर तुलसा सिस हजुरले राखेको ब्रास सेटको प्राइस भनिदिनु न, कुन चाहिँ सेट छ? राम्रो सिल्भरको ब्रेसलेट, thank you. यसको 8,000 हो भाइ। कोरियामा डेलिभरी हुन्छ कि नै? हुन्छ
有没有比这个深一点的？
हुन्छ हुन्छ, डेलिभरी नहुने भन्ने हुन। चक्रको प्राइस कति हो? 1500। हेर्नु बुबु लिएर आएर यहाँ ठ्यासा पारेर ठोकाइकन कति राम्रो केटा आयो दोकानमा।
哎，
निहाओ
你好啊。
निहाओ त्यही हो। लगाइ अब म चाहिँ कामतिर लागेँ है। ब्याक गर्नु त क्यामेरा लौ न, लौ लौ लौ। घर ज्वाइँ छन् के रे, यी यस्तै हुन् के नक्कली उत्ताउली आइमाईहरू घर ज्वाइँ हुँदा हुँदै बाहिरतिरको केटा मान्छे हेर्न खोज्ने। अनि किन नबटारिदिनु त नि ज्वाइँ? लाज सरम छैन, लाज सरम पचेर दुईटा दुईटा छोराकी आमाले ब्याक क्यामेरा गर्नु भन्ने हेर्नु त, यो जमाना कहाँको यो? ज्वाइँलाई स्क्रिनसट गरेर पठाइदिन्छु, ज्वाइँलाई स्क्रिनसट गरेर पठाइदिएर शर्मिलाई के गर्छु मैले आज? ज्वाइँ आज म लाइभमा बसेको केटा आयो भनेको क्यामेरा फर्काउनु पर्यो मलाई भनेर भनिदिन्छु। पाइलेटको रिङलाई 1500। हेर्न कहाँ पाइयो र? बिहा भएपछि त आँखा ट्याप्पै बन्द गर्ने हो। हामी जस्तो सिङ्गल हुनपर्छ हेर्नलाई। हजुरहरूले त सास फेर्दा पनि सोध्न पर्छ। हजुरहरूको जिन्दगी भ्याइएको अब हेर्न त केही हुन्न, कहाँ हेर्न पाइयो र? हेरेपछि मनमा कुरा आउँछ, मनमा अरू मान्छेको बारेमा सोच्नु भनेको ठुलो पाप हो।
阿姨，这个也是太阳石吗？
对，
跟这个价钱是一样的还是？
一样的。
हो कि होइन? मनी सिङ्गल, ल सिङ्गल मान्छेले त हेर, हामीले त जति नै हेर्न पाइयो, हामीले त टेस्ट पनि गर्न पाइयो, ट्रायल दिन पाइयो नि। माला बुन्दै हो क्या हो, माला बनाउँदै हो लियर। के गर्दै हुनुहुन्छ? म काम गर्दैछु भाइ। म्यासेज रिप्लाई नगर्ने सिस्टर बिमलाजी, गर्ने हो नि म्यासेज त, किन रिप्लाई नगर्नु र? त्यही म्यासेज रिप्लाई गर्नलाई स्यालेरी दिएर राखेको छु बहिनीहरू, म्यासेज रिप्लाई नगरेर हुन्छ? टिकटकको म्यासेज चाहिँ गर्दैनौँ रिप्लाई। सिस कङ्ग्रेचुलेसन्स। के को लागि नानी? अर्डर कसरी गर्ने हो सिस्टर? हजुरले चाहिँ इन्स्टाग्राममा गएर अनि तुलसा कलेक्सन भनेर हाम्रो पेज छ, त्यो तुलसा कलेक्सनमा गएर अनि म्यासेज गर्नु न।
कङ्ग्रेचुलेसन्स भनौँ र मैले के को लागि हो? रिजन नभनौँ, सधैँ ह्याप्पी हुनु। Thank you. म त दुखी भएको हजुरहरूले थाहै पाउनुहुन्न, भित्रभित्र घुटन भए पनि बाहिर चाहिँ देखाउँदिनँ कि, मेरो यो पहिल्यैदेखिको बानी हो। अनि त काम छ, अब वेदर कस्तो हुन्छ भन्ने कुरा भएको छ, हेरौँ।
5000条你看底下包
weather राम्रो भयो भने त जाने हो, वेदर राम्रो भएन भने त कुन दिन गइएछ तेरिका। मास्क लाउनु पर्ने थियो हामीले है,
像那个卖珍珠那个，今天以前那个店里可能有5000条那个五十
mask पनि किन हो, उसले मलाई मास्क लगाऊ है तिमीलाई सबैले चिन्छन् भनेको थियो।
完了。
फाङ्ना कुरा चाहिँ नगर, भेट्लिस् फेरि। किन आत्तिएको, राजा आएपछि सबै ठिक हुन्छ के, आत्तिनै पर्दैन, समय बितेर राजा नआएर हो के भइहाल्छ नि, किन आत्तिएको, राजा आउनु परेन, रैतीहरू त्यसै उफ्रेर हुन्छ। त मलाई त लाग्दैन, लाची तँलाई चाहिँ लाग्दो रहेछ है रैती। हेर रैती फेक आइडी बनाएर आएर उफ्रेको गरेछु, मेरै काम गरेको छु, मैले मेरो खातामा दाम जम्मा गरेको छु। अन्त रैती चाहिँ के गरेछस्, कसको काम गरेको छस्? भनेको त हो, केस पनि गरेको हो, खै कहाँ पुग्यो कहाँ पुग्यो केस चाहिँ हेर्नु न, नदिने भनेर केस फाइल गरे हो, मुद्दा चलिरहेछ हो, गरे पनि हो, केस चलिरहेछ। को कानुन थाहा छँदैछ त कति ढिला हुन्छ भनेर। ध्यान दिनु दिदी, खाली टाउको दुखाइ खुब, त को हो र रानी हो र अरूलाई नेपाल आउन नदिन। ए रैती कति भुकिस् यो रैती, रैती बेला बेलामा तँलाई पनि दिने गरेको छ क्या हो, रैतीलाई पनि जाद्रे भुको त यहाँ आएर यत्रो पिन्च नपर्नु पर्नु हो त। म त केही बोलेन, म त खुरु खुरु आफ्नै काम गरिरहेको छु। फेक आइडी बनाएर रैती किन हो यति विधि, पर्सनली नै लागे जस्तो छ त। अब त यत्रो साथ दिएर त चिच्याउनु नपर्ने हो रैती फेक आइडी बनाएर। रैती भनेको के हो थाहा छ? गुलामी जी हजुरी गर्ने के, त्यस्तोलाई चाहिँ रैती भन्छ के। गर्ने जी हजुर गर्ने, गलत गलत भयो भने पनि हजुर हजुरले भनेको सही हजुर भन्ने, हजुरहरूलाई चाहिँ बोलाउने हो। यहाँतिर चाहिँ हजुरको जस्तै चाइनामा मैले चाहिँ बोलाउन चारजना बोलाउन मिल्छ। चारजनामा चाहिँ मैले एकजना चाहिँ घरमा काम गर्ने दिदी मगाएँ, अनि दुईजना चाहिँ स्टुडेन्ट भिजामा काम गरेको बहिनीहरू छन्, उनीहरूको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ वर्किङमा चेन्ज गर्न नमिल्ने कि यहाँको रुल्स, पार्ट टाइम मात्रै गर्ने हो। हुन्छ नि नेपाल आउँछु चाइनामा अनि पिआर पाउँछ दिदी, चाइनामा चाहिँ पिआर पाउँदैन। यहाँ चाहिँ ट्याक्स तिरेर बस्न चाहिँ पाइयो, प्रोपर्टीहरू किन्न पनि पाइयो, सबै गर्न पाउँछ, तर पासपोर्ट चाहिँ चेन्ज गर्दिनँ। हजुरको भिजा चाहिँ हजुरको लङ टर्मलाई भिजा चाहिँ दिन्छ, तर पर्मानेन्टली अरू कन्ट्रीको जस्तो पासपोर्ट चाहिँ चेन्ज गर्न मिल्दैन, पिआर चाहिँ हुन्न यहाँ। जस्तै मैले अर्को मान्छेसँग, चाइनिज मान्छेसँग बिहे गऱ्यो भने पनि गर्नु मिल्दैन, पासपोर्ट चाहिँ चेन्ज हुन्न। भिजा चाहिँ सधैँभरिको लागि पाइयो पर्मानेन्टली, तर पासपोर्ट चाहिँ चेन्ज हुन्न। अब मेरो यहाँ बच्चा जन्मियो भने चाहिँ बल्ल बच्चाको चाहिँ पासपोर्ट चेन्ज हुन्छ। सिचुएसन फेरि मैले नेपालीसँगै बिहे गरेर यहाँ बच्चा भयो भने चाहिँ पासपोर्ट चेन्ज हुन्न। मैले चाहिँ चाइनिजसँगै बिहे गरेर बच्चा भयो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ passport change हुन्छ बच्चाको।
来，你 这没经我在酒 店，我不是过去拿的，
हङकङमा वर्किङ visa लाग्छ नि दिदी, हङकङ पनि गाह्रो छ नि, नेपालबाट त सबभन्दा गाह्रो छ अहिले त हङकङ चाहिँ।
反正都是拿个电脑这个时候，你 姓司马我的，你拿吗？
मैले Hong Kong apply गर्दाखेरिमा ठ्याक्कै मलाई भिजा दिनलाई, business visa दिनलाई ठ्याक्कै 40 दिन 42 दिन लागेको थियो भाइ।
然后 拿14，他叫他是15，14就14了。
हङकङ जाने बेलामा मलाई ठ्याक्कै 42 दिनमा दिएको भिजा। गाह्रो छ।
啊，你别了，搞个这个，
हजुर चाहिँ कन्फ्युज नहुनु, पञ्चधातु भनेको सिक्री चाहिँ बन्दैन।
你买东西，你
साँच्ची के लाइभमा रोक्नु भनेको होइन, जान्छु दुबई अर्को मन्त्री। भनेको त हो के रे करुणा,
你帮你给做的撇些我呢？
那你
फेरि अर्की रैती थपिन्।
为什么？
फेरि
我啥子么子？
这个颜色有卡 六的
哪里？
उड्दा उड्दैको प्लेन यस्तो गरेर
吧？
哪里有？
रोक्न मन थियो, के गर्नु,
那个我的说嘛那嘛？
还那卡八卡十，只有卡八卡十是吧？
Nepal सरकारले पुरा हुनै दिएन।
没拿，没拿些。
यस्तो गरेर उड्दा उड्दैको प्लेन यसरी
八的这个 颜色多少钱？
给那些去，给那
रोक्न जाम्ला भन्ने धोको हो,
卡八的这个颜色多少钱？
师傅。
有吗？
नियम कानुनै के हो के हो।
帮我拿个八卡。
我拿点点东我的方便，我的那个买卖。
earring कति राम्रो, thank you. एउटा चाहिँ साह्रो राम्रो लागेर आफैले गरेको कि खाइयो, न इन्फेक्सन भन्ने भयो न के है, न इन्फेक्सन भयो। बाको त दारी काटेको बिलेटले आँप काटेर खान। हेर थोपडा फेरि आयो अर्को रैती। हेर त यो रैती कति फुर्सदिलो हो। रैतीलाई ब्लक गरिदिनु पर्यो, घिटकिसो रहोस्। लौ न मलाई नि एउटा माला म हुँदो रहेछ के बाहिर कसरी अर्डर गर्ने, फेसबुकमा इन्स्टामा गर्नुहुन्छ। एडिडासको अत्तर चाहिँ छैन भाइ स्टक।
不是你们拿，他是
ए
水，水。
अँ
这是谁的？这不就是你的？我们两个喝。
सल्लाह गरेका हुन् कि तिमीहरू
哎哎，这个丽莎，你喝1号，我们两个1号。
वाइसिन
微信，问你微信，
ओ भाइ ओ भाइ
他说什么？
他说没有。
有没有？
के भयो? कहाँनिर के हेर्न छुट्यो मेरो? मैले गर्ने गाली गरेछु नि त बहिनीले, के भयो?
今天 是你老没有这个 感觉吧？
के कुरामा झगडा भयो माथि?
哎呀，干脆我就要了。
啊？
说到这个，
今天是不是没有什么 货啊？
हजुरले चाहिँ डलर कार्ड लिनुपर्छ, नभए एकपटक हजुरले
我得给谁打电话呀？
好的，
स्कुलमा एउटा हामीले एउटा त्यो गुरुङदीको स्कुलमा चाहिँ हाम्रो बुवा आमा पढेको स्कुलमा चाहिँ
这个干嘛 呢？这是谁的？
那是小度的，
केही कुराहरू हेल्प गर्ने भनेर कमिटमेन्ट
啊？
小 度的，
गरेको थिएँ अस्ति गएर। त्यसैको लागि चाहिँ सामानहरू त्यो बच्चाहरूलाई चाहिँ सरकारी स्कुलमा एउटा प्रोजेक्टर दिनु पर्यो भनेर हामीले
小兔子。他今 天还要拿货啊？
昨天 晚上拿了，
डोनेसनको लागि आउन खोजेको। वेदरहरू सबै ठिक भयो भने आउँछु म 10-15 दिनमा स्याङ्जा
我几 点给他送去啊？
我自己来拿。
गुरुङदी
丽塔，
छ। कहिले कहिले बोहनी नै नहुने दिन पनि हुन्छ।
100 条。
सधैँभरि चाहिँ एकदम स्टेबल हुनुपर्छ।
啊，开直播是吧？
还有什么？
啊，我们两个能沟通啊。你这样我们两个不说话听不懂。你要学这，对不对？学这样的，你要学。
对，यो सोया कुचो भन्दा पनि एकदम प्र्याक्टिकल हुने हो।
你人写了吧？
आफ्नो फाइदा छ भने चाहिँ यिनीहरू खुट्टा पनि मोल्ने हो, फाइदा छैन भने हजुरले खुट्टा मोल्ले पनि लात हानेर हिँड्छन्।
嗯，转学，
एकदम प्र्याक्टिकल, एकदम राम्रो लाग्छ मलाई त।
就这吧。
对，这东西。
एकदम खुसी यहाँको मान्छेहरू, एकदम ह्याप्पी खालको मान्छेहरू हुन्छन्, एकदम प्र्याक्टिकल के, त्यो दायाँ बायाँ रोना धोना लफडा छैन केही जिन्दगीमा। Money is everything,
今天黑了，你让我讲讲。
money नै भगवान् हो यिनीहरूको। काम र कामलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने, एकदमै काम गर्ने मान्छे हुन्छन्।
但他连个奶 头也好好，还是假的给他。
अनि पैसा र काम यो दुईटा हो यिनीहरूको लाइफ भनेको, त्यति हो।
真的
यिनीहरूमा चाहिँ इमोसन्स भनेर त्यस्तो हाम्रो जस्तो इमोसन्स खालको हुन्नन्। एकदम राम्रो लाग्छ मलाई त। दुखी नहुने कारण त्यही हो नि, इमोसन्सले गर्दा दुखी हुने हो नि त हामी।
知道吧？他这 个色彩
यिनीहरूको 65-70 वर्षको उमेरमा गएर पनि divorce हुन्छ, टेक it easy खालको।
还 有什 么游戏？
要的出来。
एकदम प्र्याक्टिकल यहाँको मान्छेहरू, मलाई एकदम राम्रो लाग्छ।
哦，也是 可以。
मैले त एकदम राम्रो ठाउँ चुज गरेँ कि बस्नलाई। सामान कति स्टकमा।